रबि लामिछानेलाई सपोर्ट गरेको होइन, उहाँले गरेको कामलाई सबैले सपोर्ट गरेको हो। अब 100मा 10% त उहाँको विपरीतै बोल्ने मान्छेहरू हुनुहुन्छ, 10% मात्र, तर 90% त उहाँको सपोर्टमा बोल्ने हुनुहुन्छ नि। भनेपछि ती सबै आँखाहरूले झुट कहिले पनि देख्दैन के। रवि दाई एकदमै फेयर हुनुहुन्छ, उहाँले त्यस्तो काम केही पनि गर्नु भएको छैन। मलाई लाग्छ कसैले फसाउनै खोजिरहेछ, सबै मिलेर फसाउनै खोजिरहेछ जस्तो फिल हुन्छ मलाई पनि। मान्छे हो, भगवान् होइन, कतै कदम कदाचित एक दुईवटा मिस्टेक सबैबाट सबैसँग हुनसक्छ। भगवान्ले त भगवान्को पालामा कति गल्ती गर्नुभएको थियो भने निर्दोषले भोलि गएर सजाय भोग्यो भने त त्यो त हाम्रो देशकै लागि धेरै नराम्रो चिज हो। जाल झेलमा उहाँलाई फसाइयो या उहाँले गल्ती गरेको हो भन्ने प्रुफ केही हामीले शङ्का मात्र पायौँ भने 100% म पनि गएर चाहिँ के अरे चितवनै गएर म पनि जुलुस उठाउँछु, म पनि बोल्छु त्यसको पक्षमा, म चाहिँ बोल्छु।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
दुवैजनालाई स्वागत छ लालीगुराँस।
धन्यवाद।
Thank you so much.
निताको लागि सायद हाम्रो लालीगुराँसमा चाहिँ पहिलोचोटि यो कुराकानी हुँदैछ होइन, कस्तो?
ओ
तर तपाईँको धेरै हामी प्रेस मिटहरूमा चाहिँ गइरहेको हुन्छ,
ए ओके, पर्सनल इन्टरभ्यू चाहिँ फर्स्ट।
पहिलोचोटि।
ल ठिक छ, बधाई छ दुवैजनालाई। होइन,
यसपालिको तिज कस्तो भयो दुवैजनाको? थोरै सुरुवातमा चाहिँ निताबाट चाहिँ।
यसपालिको तिज चाहिँ मैले योभन्दा अगाडि एउटा गीत गरेको थिएँ, तिजको गीत एउटा मात्र गरेको थिएँ मैले, अरू नगर्ने विचारमा बसिरहेको थिएँ। अब सुष्मादीसँग एउटा आफ्नै पर्सनल राम्रो रिलेसन्स र उहाँ एकदमै राम्रो गीतकार पनि हुनुहुन्छ र साथसाथै गीत पनि एउटा राम्रो बनेको कारणले यसपालिको तिज अलि बढी नै रमाइलो भयो। दिदीको गीतमा मैले अभिनय गरेकी छु होइन, डान्स गरेकी छु। भनेपछि जस भिडियो आउँदाखेरि अहिले राम्रो छ, सबै चिज रमाइलै छ।
नितासँग तपाईँ पनि जोडिनु भएको छ होइन, तपाईँ एउटा ब्युटिसियन र अब सँगै यो सहकार्यता कस्तो रह्यो, तपाईँको अनुभव चाहिँ थोरै?
यस्तो भयो, क्लोजनेस हुँदाखेरि सुटिङ गर्दाखेरि मेरो लागि त फर्स्ट अनुभव थियो। अब मलाई चाहिँ त्यस्तो सुटिङहरू यस्तो यस्तो भन्ने फिलै भएन कि, एकदमै रमाइलो तरिकाले सुटिङ भयो होइन। अनि जुन किसिमले जुन दिन सुटिङ सकिएको थियो है, 2 दिनसम्म त्यो जुन युट्युबमा आएको थिएन, अनि 2 दिन पछाडि दिउँसो 2 बजे जब युट्युबमा आयो तब चाहिँ मलाई ब्याक पेन, खुट्टा दुखेको फिल भयो क्या। अनि के हो यो साइको हुन्छ कि क्या हो, त्यतिखेर त मलाई दुखेन, ऊ भएन। जब आइसकेपछि त्यो फिल भयो कि त्यहाँ नाचेको उ गरेको, किनभने निता त अब यही फिल्डमा भयो, सधैँ उसले नाचिराख्ने भयो। म त कहिले पनि अब कहिलेकाहीँ ओकेजनको हिसाबले मात्रै अलिअलि ठुम्का लगाउने काम गर्थेँ। त्यहाँ नाच्दाखेरि चाहिँ दुखाइ फिल चाहिँ जब भिडियो आइसकेपछि चाहिँ भयो कि मलाई।
त्यो सकारात्मकताबाट चाहिँ आयो होला नि त होइन, दुखाइ पनि फरक फरक
एकदम
नाच्नु पनि मजाले नाच्नु भएको छ नि त, कम्मर मर्काइ मर्काइ।
नितालाई जो साथ दिएको छ होइन।
हजुर, साथ दिएको छ। अब यस्तो अब एउटा ब्युटिसियन होइन, अब हामीले सुटिङको दौरानमा डान्स कम्पोज गराउँदा पनि सिकाउँदा पनि अब पर्सनल रिलेसनले होला, त्यो प्रोफेसनली त्यो उनै भएन के, त्यो म्याचै भएन हामीमा। अब दिदीबहिनी नाचिरहेको जस्तो फिल भइरहेको थियो, एकदमै रमाइलो गर्दै काम गरिरहेको थियौँ।
एकदमै एकदमै त्यही फिल भइरहेको थियो हामीलाई।
उहाँ पनि बिल्कुलै नयाँ कलाकार जस्तो लाग्दै लागेन होइन, मजाले अलि स्क्रिनमा हेर्दा पनि सहजै रूपमा काम गर्नुभएको छ, रमाइलो भएको थियो।
अब थोरै यो तिजसँगै जोडिएको हुनाले पनि केही कुराहरू अलिक विशेष रहन सक्छ। जस्तो तपाईँले त गत वर्षहरूमा पनि तिजका गीतहरू खेल्नु भएको छ होइन, तिजको अलिकति रमाइलो त्यसलाई चाहिँ अलिक बढी मौलिकता भएको गीतहरूमा चाहिँ तपाईँ देखिनुहुन्छ विशेष गरी होइन। तिजको गीतसँग जोडिँदा चाहिँ कतिको आफूलाई सहजता अनुभव हुन्छ? जस्तो मुभीमा चाहिँ जति तपाईँ स्क्रिन सेयर हुनुहुन्छ होइन, त्यति तिजका गीतहरूमा त्यति हामी देख्न सक्दैनौँ, कतिको सहज हुन्छ?
तिजको गीतमा डेफिनेटली सहज हुन्छु, किनभने मैले पहिला चाहिँ त्यति गर्दिनँ थिएँ तिजको गीत होइन। तर तिजको गीत गर्नुको एउटा कारण चाहिँ मेरो आफ्नो फ्यामिली पनि हो, इष्टमित्र, फ्यामिली, साथीहरू होइन। किनभने जहिले पनि मलाई चाहिँ तिज आउनुभन्दा अगाडि नै 1-2 महिना अगाडि नै तिजको गीत कुन आउँदैछ भनेर सबैले सोध्ने के। अब भेटिराख्न टाइम हुँदैन फ्यामिलीमा, सबैजना दिदीबहिनीहरू सबजना कोही कता कोही कता, वर्षमा एकचोटि दुईचोटि भेट हुन्छ। अनि उनीहरूले भिडियो मार्फत पनि बहिनीको गीतमा चाहिँ नाचौँ भन्ने एक किसिमको सोचाइ मेरो फ्यामिलीको, साथीभाइको पनि त्यही छ। त्यो कारणले गर्दा नि मैले वर्षमा एक दुईवटा तिजको गीत चाहिँ मैले गर्नुपर्छ भन्ने फिल भयो मलाई। अहिले मम्मी हुनुहुन्न, तर मम्मी हुँदाखेरि पनि मेरो मम्मी एकदमै लामो समय बिरामी भएर बस्नु भएको, तिजको गीत असाध्यै मन पराउने मेरो मम्मीले। अनि बसेर बेडमा बसेर आफ्नो छोरीको तिजको गीत हेर्दा रमाइलो लाग्छ। मेरो आमाको लागि पनि गरेँ मैले, त्यहाँदेखि स्टार्ट गरेँ 2-3 वर्ष अगाडिदेखि, र अब सधैँ गरिरहेको छु, वर्षौँ पछि गरिरहेको छु र मलाई एकदमै रमाइलो पनि लाग्छ तिजको गीत। अब स्पेसली चाहिँ अलिकति ग्रामीण हुन्छ नि त्यो, हाम्रै भाषा संस्कृति हरेक चिज मिक्स भएको गीत चाहिँ अझै मनपर्छ।
मेन चाहिँ के छ भने यो हामीले ओकेजन वाइज चाहिँ हामीले जस्तो दसैँको बेलामा दसैँको गीतको, तिहारको बेलामा भैलीहरूको, अनि ओकेजनको हिसाबले हामीहरूको हाम्रो देशको मौलिक झल्किने गरेर यो गीतहरूमा गर्दाखेरि चाहिँ ओकेजन आउँदाखेरि त्यो गीतहरू बज्दा ए मैले गरेको होइन, अब घर परिवारमा गर्दा चाहिँ रमाइलो पनि हुन्छ नि त। अरू बेलाको मुभीको गीतहरू भनेको त अब त्यो मुभी चल्ने टाइममा होइन, अब कुनै गीत हिट भयो भने त्यो बेला मात्रै आउँछ, तर वर्ष चल्ने भयो नि त।
तिजको गीत भने चाहिँ हरेक वर्ष चलिरहन्छ नि त।
त्यो भएको बेला पनि हामीले चाहिँ पारिवारिक हिसाबले पनि एउटा भनौँ न यो गर्दाखेरि चाहिँ घर परिवार पनि खुसी हुने हिसाबले चाहिँ मैले पनि त्यही भएर यही ओकेजनलाई नै मेन पोइन्ट बनाएर चाहिँ यो ओकेजनबाट नै एउटा सङ्गीत के अरे गीतकारको रूपमा इस्टाब्लिस भएको छु, प्रवेश गरेको छु होइन। किनभने यो हुँदाखेरि चाहिँ ए ओकेजनमा मेरो गीत बज्छ है होइन, मेन कुरा भनेको त्यो सोच्दो रहेछौँ क्या हामीले। अनि त्यो भएर झन् अलिकति राम्रो भइदियो भने त हामीलाई भोलिको दिनमा झन् लेख्नको लागि होइन यस्तो इन्करेज हुन्छ, मेन त्यही हो।
जस्तो निताजीकै कुरा गर्ने हो भने पनि सम्भवतः यतातिर जस्तो भनौँ न अन्य अन्य दर्शकहरूका लागि पनि रुचाएका सिर्जनाहरूमा जोडिने एउटा कलाकार हो निता होइन। आधुनिक गीत होस्, दोहोरी गीत होस् या तिजकै गीतहरू होस्, यतातिर आउनुहुन्छ। तर नायिकाहरू चाहिँ यतातिर त्यति जोड दिनुहुन्न, तपाईँले चाहिँ निरन्तरता दिनुभएको छ। कतिपयले चाहिँ अब यता अब सानो पर्दातिर आउँदाखेरि चाहिँ आफ्नो चाहिँ लेभल घट्छ भन्नुहुन्छ, उहाँहरूको त्यो विचारलाई चाहिँ तपाईँले कतिको मनन गर्नुहुन्छ?
अब हेर्नु, आफ्नो विचारको कुरा हो होइन। म सबैतिर एडजस्ट गरिरहेको छु, मैले काम गरिरहेको छु भनेपछि सबैले गर्नुपर्छ भन्ने जरुरत पनि छैन। सबैको आफ्नो विचार हुन्छ, कसैलाई गर्न मन लाग्छ, कसैलाई मन लाग्दैन होइन। कसैले चाहिँ अब सानो पर्दामा आउँदाखेरि अलिकति माइनस भइहाल्ला कि भन्ने डर हुन्छ कतिपय कलाकारहरूमा। तर मेरो सवालमा कुरा गर्नुहुन्छ भने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्दैन। म कलाकार हो, मलाई जुनसुकै क्याटेगोरीमा पनि म काम गर्न सहज मान्छु होइन। म्युजिक भिडियो होस्, हामीले फिल्म गर्छौँ, फिल्म गरेको लगभग 1.5-2 वर्षपछि या 1 वर्षपछि त्यसको फिडब्याक पाउँछौँ, तर भिडियोबाट हामीले चाँडै नै फिडब्याक पाउँछौँ। त्यो एउटा प्लस पोइन्ट छ हाम्रो लागि होइन। र धेरै म्याक्सिमम् हाम्रो दर्शकहरूले चाहिँ सबै फिल्म हेर्नुहुन्छ र 100% कलाकारलाई चिन्नुहुन्छ भन्ने ग्यारेन्टी पनि छैन अहिलेको स्थितिमा होइन। त्यो कारणले गर्दाखेरि म्युजिक भिडियो र अब एडहरू यो टाइपले चाहिँ कलाकारलाई चाँडै मार्फत चिनाइरहेको छ, दर्शकमा चिनाइरहेको छ। र साथसाथै अब ए फिल्म पनि खेलेको रहेछ भनेपछि टेलिभिजनमा हेरेर चाहिँ पछि चाहिँ ए उहाँले फिल्म पनि खेल्नु भएको रहेछ भनेर अवलोकन गर्नुहुन्छ होइन। त्यो कारणले गर्दाखेरि काम भनेको मेरो लागि सबै एउटै हो। म सबैमा, म ठुलो पर्दामा नि गरिरहेको छु, म सानो पर्दामा नि गरिरहेको छु। मैले सिरियल चाहिँ पहिला गरेको थिएँ, अहिले गरिरहेको छैन होइन, नत्र सबै चिजको काम गरिरहेको छु। म आफै इन्जोय गर्छु यो चिजहरूमा, मलाई चाहिँ एकदम मन लाग्छ।
तपाईँ एउटा यस्तो भाग्यमानी कलाकार होइन, सायद यो कतिपय कलाकार 20 वर्षको उमेरदेखि चाहिँ इन्डस्ट्रीमा पाइला टेक्नु भएको छ होइन, 15-20 वर्षै हो। तर तपाईँ सायद 20 वर्ष भइसक्यो होला इन्डस्ट्रीमा काम गर्नुभएको होइन,
सानैदेखि हेर्ने हो भने चाहिँ 20 इयर्स भयो यो फिल्डमा।
तर उत्तिकै माया पाउनु भएको छ कि त्यो समयदेखि?
अब एज अ बाल कलाकारको हिसाबले म 7 वर्षदेखि यो इन्डस्ट्रीमा पाइला टेकेको होइन। अब कन्टिन्यू त्यस पछाडि त अब अलिकति एज पनि न ठुलो न सानो हुन्छ नि त, बिचको लेभलको हुन्छ नि त, त्यो बेला अलिकति ग्याप भयो मेरो। अनि फेरि म 15 वर्ष लागेपछि त एज अ हिरोइन म आइहालेँ भनेपछि एज अ हिरोइन मात्र 14 वर्ष भइसक्यो यो फिल्डमा काम गरेको। त्यत्तिकै माया, त्यत्तिकै सपोर्ट पाइरहेको छु, त्यत्तिकै काम पनि पाइरहेको छु। साँच्चीकै भाग्यमानी सम्झिनुपर्छ मैले आफूलाई।
हामीलाई पनि खुसी लाग्छ। जस्तो कतिपय कलाकारहरू चाहिँ छोटो समय आउने त्यसपछि हराउने हामीले धेरै प्रचलनहरू देखेका छौँ। बाल कलाकारकै हिसाबमा हेर्ने हो भने पनि तपाईँसँग खेल्ने धेरै बाल कलाकारहरू सायद आज हामीले यो इन्डस्ट्रीमा देख्न सक्दैनौँ, तर नितालाई चाहिँ त्यो समयदेखि यो समयसम्म लगातार दर्शकले माया गरिराख्नु भएको छ होइन, यो चाहिँ तपाईँले टिकाइराख्नु।
दर्शकको माया सँगसँगै मेरो इन्डस्ट्रीको माया पनि छ क्या मलाई। अब दर्शकले त फिल्म निताको आएपछि उहाँले हेरिसकेपछि मन पराउने हो नि त, तर इन्डस्ट्रीभित्रका मान्छेले मलाई यति विश्वास, यति सपोर्ट गरिदिनुहुन्छ नि, फिल्म ब्याक टु ब्याक दिइराख्नु भएको छ, पत्याइदिइराख्नु भएको छ आजको दिनमा आएर पनि होइन। नितालाई चाहिँ एउटा राम्रो कलाकार हो, फिल्म खेलाउनुपर्छ, उसले खेल्दा चाहिँ जो दर्शक दुखी हुँदैन भन्ने किसिमको कन्फिडेन्ट मलाई दिइराख्नु भएको छ। अझै बढी श्रेय त दर्शकलाई त यसै छँदैछ नै, तर म मेरो इन्डस्ट्रीका सबै व्यक्तित्व मलाई पनि दिन चाहन्छु।
तपाईँ आफै पनि एउटा चलचित्र बनाउँदै हुनुहुन्छ भन्ने खबर पनि पाएको थिएँ, कहाँ पुग्यो? अब निर्माताको रूपमा हामीले कहिले देख्न सक्छौँ निता ढुङ्गानालाई?
चाँडै नै अब दसैँ पछाडिबाट फ्लोरमा जाँदैछु, मेबी भदौको यो लास्टमा म सबै अनाउन्समेन्ट गर्छु, एउटा प्रोग्रामै गर्छु होइन। जे होस् प्रि प्रडक्सनको कामहरू भइरहेछ, सबै चिज भइरहेछ।
त्यहाँ मुख्य कलाकारहरू तपाईँ त देखिने स्वाभाविकै भयो, अरू को को हुनुहुन्छ?
अरू हिरोमा कोसिस छेत्री हुनुहुन्छ, जो मैले चाहिँ न्युजमा पनि भनिसकेको छु होइन, फ्ल्यास भइसकेको छ। डिरेक्टरमा समुद्र भट्ट हुनुहुन्छ, जो लेडिज नै हुनुहुन्छ, मैले लेडिजलाई नै मान्यता दिएछु होइन। र प्रड्युसरमा म आफै पनि छु। त्यही हो। अरू चाहिँ अब
जस्तो न्यू आर्टिस्ट चोइस गर्नुभएको छ होइन, एउटा रिस्क पनि हो, तपाईँ आफैले लगानी गर्ने, एउटा न्यू आर्टिस्टलाई यहाँ इन्ट्री गर्ने त्यो वातावरण चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? यो लगानीहरू चाहिँ कुन तौरबाट तपाईँले तयार गर्नुभएको छ?
नयाँ आर्टिस्ट भन्नाले अब कोसिस छेत्रीले अगाडि फिल्म खेलिसक्नु भएको छ होइन। अगाडि फर्स्ट फिल्मबाट त उहाँले मोक्षबाट त उहाँले अवार्ड पनि पाउनु भएको राम्रो एज अ कलाकारको हिसाबमा होइन।
मच्छेबाट।
त्यस पछाडि उहाँले पर्व गर्नुभयो, पर्वमा नि ड्यासिङ पर्सनालिटी, उहाँको काम मलाई मन परेको हो। अब स्टार लिएर चाहिँ फिल्म चल्छ भन्ने मान्यता मेरो छैन एक होइन, किनभने मलाई पनि इन्डस्ट्रीका सबै मान्छेहरूले चाहिँ निताले फिल्म चलाउँछ भनेर लिने होइन, निताले राम्रो काम गर्छ भनेर लिने हो होइन। म 100% स्योर छैन नि त मैले खेलेको फिल्म 100% चल्छ भन्ने होइन। दर्शकले त्यो इन्डस्ट्रीको मान्छेले पनि त्यसरी लिने हो भनेपछि म आफैलाई स्वयं इन्डस्ट्रीका सबै व्यक्तित्वहरूले मलाई त्यसरी लिनुहुन्छ भने म चाहिँ किन स्टारको पछि लाग्ने हो र, म नि राम्रो कलाकारको पछि लाग्छु नि त भनेर मैले उहाँलाई छनौट गरे हो। र सँगसँगै उहाँकै स्क्रिप्ट हो यो फिल्मको, म्युजिक पनि उहाँले गरिदिइराख्नु भएको छ भनेपछि मलाई धेरै चिजबाट सपोर्ट र सँगसँगै एउटा राम्रो कलाकार पनि पाएको छु, त्यो कारण पनि हो। र एज अ अब समुद्र भट्ट डिरेक्टर, उहाँले अगाडि एउटा मुभी गर्नुभएको थियो, त्यस्तो अब सानै उमेरमा गर्नुभएको थियो होइन, अब त्यति आइडिया नभएको बेला। अहिले चाहिँ क्यानाडामा मजाले फिल्म मेकिङ पढेर आएर अब उहाँले मलाई हेल्प गर्दै हुनुहुन्छ। डेफिनेटली हामीले नयाँलाई सपोर्ट त गर्नै पर्छ नि, फेरि पुरानो सधैँ पुरानो लियो भने त नयाँ कहिले इन्ट्री हुने हो र।
सही। अब एउटा समसामयिक प्रसङ्गभित्र जोडिन्छु, पहिला म यताबाटै उता जान्छु होइन। तपाईँलाई पनि थाहा छ सुषमाजी, जस्तो अहिले भर्खरै मात्र इन्डस्ट्रीको एउटा प्रख्यात व्यक्तित्व होइन, सबैले मन पराउनु भएको व्यक्तित्व चाहिँ अहिले हिरासतमा हुनुहुन्छ। अझ चलचित्रलाई पनि मन पराउनुहुन्छ, त्यसकारण निताजीसँग पनि यो प्रश्न रहन्छ होइन। रविजीको यति बेला हिरासतमा पुगिरहँदा रविजीलाई तपाईँहरूले कुन रूपमा सम्झिनुहुन्छ? उहाँ चाहिँ निर्दोषको रूपमा तपाईँहरूले हेर्नु भएको छ कि होइन, उहाँ दोषीको रूपमा देखिनु भएको छ भन्ने तपाईँहरूको महसुस?
म त एउटै कुरा भन्छु, कस्तो छ भने जस्तो अस्ति लास्ट टाइम मात्रै समता हस्पिटलकै कहानी छ नि, जुन एउटा हस्पिटलमा काम गर्ने कर्मचारी त्यहीँ झुन्डेर मर्दाखेरि उसको जुन कपडामा सुसाइड नोट भेटिएको थियो, जुन जसको नाम लेखिएको थियो त्यो नाम जब बाहिर फ्ल्यास भएपछि केरकार गरिसकेपछि अहिले उहाँहरूलाई अदालतले मुद्दा चलाएर अहिले जेलमा हुनुहुन्छ होइन। सेम केस उहाँको अब जुन बुढा सैनीजीले जुन गर्नुभएको भिडियोले गरेर तिनजनाको नाम लिएर जुन आएको छ, त्यो तिनजनाको नाम लिएर आउँदाखेरि चाहिँ म एउटै कुरा भन्छु कि त्यो कुन चाहिँ कसरी कसले दियो दबाब त्यो बोल्नको लागि, र त्यो भिडियो खिच्दाखेरि एङ्गल कहाँ कहाँ हेरेको छ उसले आँखा होइन। सबभन्दा मेन कुरा भनेको चाहिँ त्यो निखार हेर्नुपर्छ सबभन्दा होइन, हुल बाँधेर गएर मात्रै हुँदैन होइन, के किन रहेछ त, के कारण रहेछ, मेन चाहिँ त्यो निचोडमा पुग्नुपर्छ कि। जब हामी नर्मल सर्वसाधारणले हेर्दा पनि त्यो खिचेको भिडियोहरू, एङ्गल, उसले आँखा घुमाएको चिजहरू हामी नोटिस गर्छौँ। अब झन् विज्ञहरू हुनुहुन्छ होइन, जुन यही नै चिजमा उहाँहरू पढेर रिसर्च गरेर उहाँहरूले सत्य तथ्य छान्नेहरू जुन विभागहरू हुनुहुन्छ उहाँहरूले त झन् हामीभन्दा डबल आँखाले हेर्नुहुन्छ होइन, उहाँहरूले सत्य तथ्य निकालिदिनुपर्छ। यदि त्यसरी सत्य तथ्य निकालेन भने चाहिँ जस्तो भनिन्छ नि, आफू राइट हुँदा सत्य हुँदाखेरि पनि टाइम कहिलेकाहीँ गलत चल्छ अरे क्या। जुन त्यो धार्मिकमा पनि थियो नि, जुन किसिमको पहिला युधिष्ठिरको सपोर्ट लिँदाखेरि भीष्म पितामहले जुन भोग्नु परेको थियो नि होइन, पाँच पाण्डवको जुन पक्षमा नलिएर जबकि युधिष्ठिरको पक्षमा लिँदाखेरि चाहिँ उसले जुन भोगाई भोग्नु परेको थियो, यो नहोस्, मेन चाहिँ त्यही भन्छु होइन। सबभन्दा मेन सत्य तथ्य मेन छान्न जरुरी छ।
जस्तो निताजीलाई पनि थाहा छ होइन, निकिताजी त अब यो इन्डस्ट्रीमा पनि हुनुहुन्थ्यो, निकिताजीको वालमा पनि हामीले हिजो मात्र एउटा स्ट्याटस देख्यौँ, रविजी आफू असुरक्षित रहेको महसुस गरेको छु भनेर उहाँले भन्नुभएको रहेछ होइन। निकिताजी यही चलचित्र क्षेत्रमै तपाईँहरूकै हकहितमा केही समय अगाडि काम गर्नुभएको हुनाले अहिले चाहिँ उहाँ निवर्तमान अध्यक्ष भए पनि होइन, उहाँले गरेको योगदानहरू पनि आफ्नो ठाउँमा छ। तपाईँले चाहिँ रविजीलाई कुन रूपमा हेर्नु भएको छ? निर्दोषितामा तपाईँले देख्नु भएको छ कि जस्तो उहाँ असुरक्षित भनिरहँदा साँच्चै उहाँ असुरक्षाको महसुस गरिराख्नु भएको त्यो महसुस तपाईँले गर्नुभएको छ कि छैन?
मलाई लाग्छ होइन, मैले मात्र भन्ने कुरा होइन, यो सारा जनताले नै बोलिराख्नु भएको छ। अब 100मा 10% त उहाँको विपरीतै बोल्ने मान्छेहरू हुनुहुन्छ, 10% मात्र, तर 90% त उहाँको सपोर्टमा बोल्ने हुनुहुन्छ नि। भनेपछि ती सबै आँखाहरूले झुट कहिले पनि देख्दैन के, किनभने उहाँले गरेको काम क्रिया र उहाँले अब कति राम्रा कामहरू गर्नुभएको छ, त्यो चिजमा चाहिँ सबै जनताको आँखा गएको छ। मेन रबि लामिछानेलाई सपोर्ट गरेको होइन, उहाँले गरेको कामलाई सबैले सपोर्ट गरेको हो। यो मान्छे यस्तो हुँदै हुँदैन, सबैको ज्यान बचाउने मान्छेले कसैको ज्यान लिन सक्छ भन्ने त त्यो त काहीँ पनि त्यो कसैले एक्सेप्ट नै गर्न सक्दैन कि सोच्नै सक्दैन होइन। त्यो कारणले मेरो हिसाबले पनि रवि दाई एकदमै फेयर हुनुहुन्छ, उहाँले त्यस्तो काम केही पनि गर्नु भएको छैन। मलाई लाग्छ कसैले फसाउनै खोजिरहेछ, सबै मिलेर फसाउनै खोजिरहेछ जस्तो फिल हुन्छ मलाई पनि। किन पर्सनली म एक दुईचोटि रवि दाईलाई पनि भेटेको छु होइन, त्यस्तो चिनजान ऊ त होइन, तर पनि हेर्दाखेरि उहाँले बोल्ने शैली, उहाँले अरूलाई गर्ने रेस्पेक्ट होइन, सबै चिजले चाहिँ मलाई लाग्दैन त्यो मान्छे कतै काहीँ कुनै कारणबाट पनि दोषी। र उहाँको प्रोग्रामहरू, उहाँले गरेका सबै कामहरू सबै निहालेको छौँ नि त हामीले। त्यो कारणले गर्दाखेरि मान्छे हो, भगवान् होइन, कतै कदम कदाचित एक दुईवटा मिस्टेक सबैबाट सबैसँग हुनसक्छ। भगवान्ले त भगवान्को पालामा कति गल्ती गर्नुभएको थियो भने, तर उहाँले त गल्तीभन्दा नि बढी राम्रो कामहरू गरिदिनु भएको छ भनेपछि उहाँ 100% सही हुनुहुन्छ होइन। अब थाहा छैन, अब हिरासतमा हुनुहुन्छ, अब कहिले निस्किने या के छ त्यहाँभित्र, छानबिन कसरी भइरहेको छ। अब मेन पोइन्ट चाहिँ राम्रोसँग छानबिन गरिदिएर चाहिँ अब फेयर हो कि होइन, के हो कसो हो, त्यो कुरामा लागे हुन्थ्यो सबैजना, मलाई त्यो लाग्छ। निर्दोषले भोलि गएर सजाय भोग्यो भने त त्यो त हाम्रो देशकै लागि धेरै नराम्रो चिज हो जस्तो लाग्छ।
जस्तो कलाकारहरूले चाहिँ यो विषयमा त्यति आवाज उठाएनन् भन्ने आम दर्शकहरूको चाहिँ प्रतिक्रिया छ नि। जस्तो नेताजीहरू जस्तो कलाकार चाहिँ प्रत्यक्ष रूपमा आन्दोलनमा पनि सामेल भइदिएको भए अझ छिटो न्याय पाउँथे कि रविले भन्ने तरिकाले चाहिँ दर्शकहरूको टिप्पा टिप्पणी पनि छ। यसलाई तपाईँले कसरी भन्नु?
अब दर्शकहरू टिपाटिपा यस्तो हुन्छ, कोही अब आफआफ्नो सोचाइको हुन्छ नि हेर्नु होइन। मैले त खुलेरै बोलेको छु, रवि दाईको सपोर्टमा म हरदम हो, खुलेरै बोलेको छु।
तपाईँको स्ट्याटस
मेरो स्ट्याटस पनि मैले फेसबुकमा त्यसरी नै राखिरहेको छु, म खुलेर आमै आइरहेको छु होइन। तर एक हप्ता चाहिँ मैले किन कुरेको थियो भने त्यो भनेको सबैलाई छानबिन गर्ने हक हो पुलिसलाई पनि, किन एक हप्ता त हामीले छोडिदिनुपर्छ सबैजनाले होइन। तर जति दर्शक जानुभयो, जति जनता जानुभयो त्यहाँ चाहिँ अब केही हेनामेना होला या फसाउन खोज्ला जबरजस्ती भनेर उहाँहरू जाने भयो। तर हामीले चाहिँ किन चुप लागेर बस्यो भने एक हप्ता त छोडिदिनुपर्छ इन्भेस्टिगेसनको लागि, त्यो पुलिसको पनि काम हो, हामीले त्यो चिजमा चाहिँ दबाब दिनु हुँदैन, आफ्नो पक्ष छँदैछ भनेर बसेको हो। अब तर पनि उहाँ रिहा हुनु भएन र विभिन्न जालझेलमा उहाँलाई फसाइयो या उहाँले गल्ती गरेको हो भन्ने प्रुफ केही हामीले शङ्का मात्र पायौँ भने 100% म पनि गएर चाहिँ के अरे चितवनै गएर म पनि जुलुस उठाउँछु, म पनि बोल्छु त्यसको पक्षमा, म चाहिँ बोल्छु। अब अरूको चाहिँ मलाई थाहा भएन।
ओके, ठिक छ। यो विषयलाई हामीले जति लम्ब्याए पनि लम्बिँदै जान्छ। अब नेताजीसँगै जोड्यौँ न, अझ नजिक जाउँ होइन, यो तिजसँगै। यो तिज भनेको चाहिँ विवाहित नारीले चाहिँ श्रीमानलाई सम्झिने होइन, श्रीमानको लागि व्रत बस्ने, अनि अविवाहित नारीहरू चाहिँ राम्रो पति पाऊँ भनेर व्रत बस्ने प्रचलन हुन्छ। तपाईँ व्रत त स्वाभाविक रूपमा बस्नुहुन्छ,
म सधैँ बस्छु।
अब यसपालि पनि आफ्नो राम्रो पति पाऊँ भनेर व्रत बस्नुहुन्छ कि के छ तपाईँको?
म यो तिजको उसमा चाहिँ होइन, आज कृष्ण अष्टमी, आज मात्र मैले चाहिँ केही केही खान्छु, तर चोखो खान्छु म। तर अब साउनभरि मैले एकदमै चोखो बारेँ होइन, मैले माछा मासु केही पनि खाइनँ, साउन एकदम राम्रोसँग बारेँ। झन् तिज त झन् स्पेसल चाड भयो। अब जे जस्तो भए पनि हाम्रो संस्कारले, हाम्रो आमाले, हाम्रो हजुरआमाले मलाई जस्तो जे सिकाउनु भयो त्यही कल्चरमा अहिलेसम्म छु। म तिजको दिन म पानी पनि खाँदिनँ, पानी नखाइकन निर्भर व्रत बस्छु र एकदमै इन्जोय गर्छु म त्यो चिजलाई चाहिँ। म मान्यता पनि दिन्छु, हाम्रो संस्कृति हो, हामीले गर्नुपर्छ, हामीले गऱ्यो भने हाम्रो पिँढीले गर्छ भन्ने कुरा हो।
जोगाउनुपर्छ आफ्नो संस्कृति।
भनेको तपाईँले यो चाहिँ संस्कारको रूपमा लिनुहुन्छ?
संस्कारको रूपमा पनि लिन्छु र एक किसिमले अब हामी धेरै खाइरहेको हुन्छौँ होइन, के के त्यो पनि छ, डाइटिङ एउटा एक दिनको लागि त्यो पनि हुन्छ होइन, फास्टिङ पनि हुन्छ, र एउटा भगवान्प्रतिको ठुलो आस्था पनि हो, छ पनि।
आस्था फास्टिङ होइन, डक्टरले भनिरहेको हुन्छ नि
तपाईँले श्रीमानै पाऊँ, राम्रो श्रीमान पाऊँ भनेर चाहिँ व्रत बस्नुहुन्छ?
अब खास बसिने त यो तिजको व्रत भनेको त्यसैको लागि हो होइन, तर जहिले पनि म व्रत बस्छु माग्नै बिर्सिन्छु।
त्यसैको लागि स्पेसल्ली होइन।
मन्दिर गयो पूजा गऱ्यो होइन, घरमै पूजा गर्दाखेरि माग्न चाहिँ बिर्सिन्छु, रक्षा गर प्रभु भनेर सक्यो, पछि आउँछ याद किन व्रत बस्यो भने चाहिँ त्यो बेला बिर्सिँदो रहेछ क्या।
पछि याद आउँछ। यसपालि चाहिँ अगाडिदेखि नोटिस गरेर बस्नु।
अब त्यो खै नोटिस त भन्नाले अब भगवान्लाई त एउटा शक्ति छ, पावर छ संसारमा, वर्ल्डमा होइन, हामीले भन्नुपर्छ जस्तो मलाई लाग्दैन। भगवान्ले त हाम्रो मनको कुरा सबै बुझिदिनुहुन्छ, सुनिदिनुहुन्छ।
बुझ्नुहुन्छ।
यदि मैले राम्रो कर्म गरेको छु भने मेरो कर्म राम्रै होला, भगवान्ले राम्रै प्राप्ति देला। कता कता कहाँ के मिस्टेक, कहाँ गल्ती गरेको छु भने मैले त्यो अनुसारले सजाय भोग्नुपर्छ, मान्नुपर्छ।
सुषमाजी के छ तपाईँको चाहिँ कसको लागि? अब श्रीमानकै लागि होला तपाईँको त होइन?
एक्ज्याक्टली, श्रीमानकै लागि। अब त्यही हो, म्यारिड अगाडि जसले म त खान्छु, म खुलेआमै
पानी खानुहुन्छ कि खानुहुन्न?
खुट्टाको चाहिँ खानुहुन्न अरे उहाँले, खुट्टाको पानी चाहिँ खानुहुन्न।
भन्छु म खान्छु, खुलेआमै भन्छु, किनभने म एउटा हामीले सबभन्दा फर्स्ट आफूले जस्तो हेल्थको लागि भन्यौ नि तिमीले, त्यस्तै किसिमले हेल्थको लागि बस्दाखेरि चाहिँ मेरो चाहिँ हेल्थको प्रब्लम छ होइन। प्रेसर लो पेसेन्ट लास्टमा व्रतको उसमा गएर अब हस्पिटलाइज हुनु पऱ्यो भने के गर्ने, त्यो किसिमले गर्दाखेरि चाहिँ मैले चाहिँ पानी फ्रुट्स मैले मात्रै मेरो परिवारले चाहिँ पुरै भोको बस्ने हो भने चाहिँ बस्दै नबस्छ भन्नुहुन्छ पहिला नै, किनभने मेरो हेल्थको कारणले म काममा फेरि दौडिरहेको हुन्छु, खानाको जहिले पनि ठेगान हुँदैन मेरो।
जबरजस्ती बस्ने कुरा पनि आउँदैन।
त्यस्तो अवस्थामा चाहिँ म चोखो खाएर चाहिँ म व्रत बस्छु, जुन पानी फलफुलहरू खाएर चाहिँ व्रत बस्छु।
हुन्छ, ओके। हामी अन्तिममा पनि छौँ। आम दर्शकहरूलाई अब निताजीको त नयाँ चलचित्र आउँदैछ होइन, त्यो बाहेक केही छ नयाँ आफ्नै चलचित्र बाहेकको कुनै प्रोजेक्टमा तपाईँ सामेल हुनुहुन्छ?
या अब कर्मा भन्ने छ होइन, रियल रिङ्गेट भन्ने छ, थुप्रै मुभीहरू छ पाइपलाइनमा। अब साइनो अहिले पनि कुनै कुनै हलमा चलिरहेछ होइन, आइरहेछ।
आइरहेछ होइन,
अब त्यही हो, जसरी सपोर्ट गरिराख्नु भएको छ, माया दिइराख्नु भएको छ, त्यो सधैँको लागि अपेक्षा गर्छु। र साथसाथै आफू एउटा फिल्म मेकर भएर पनि आइरहेको छु, त्यो चिजमा पनि तपाईँहरूले मलाई साथ दिनुहुन्छ, आशीर्वाद दिनुहुन्छ भन्ने अपेक्षा गरेको छु। र साथसाथै हाम्रो अहिले तिजको गीत होइन, अस्ति भर्खर मात्र रिलिज भयो, अब त्यो पनि हेरेर एकचोटि कमेन्ट गरिदिनु, मन परे राम्रै कमेन्ट गर्नु, मन नपरे गाली गर्नु, किनभने तपाईँको गाली र ताली त हामीलाई चाहिन्छ होइन।
सबभन्दा किन इन्करेज चाहिन्छ, इन्करेज पनि ऊ भयो नि त हामीहरूलाई सबभन्दा मेन।
भोलिको दिनमा या भोलिको दिनमा सुधार गर्ने मौका पाउँछौँ। तिजको गीत हेरिदिनु भन्न चाहन्छु, एकदम राम्रो बनेको छ र happy Teej all of you.
तपाईँको?
मेरो पनि त्यही हो, अरू बेलामा मैले अरूको तिजको गीतमा ठुम्का लगाउँथेँ भने यसपालि चाहिँ म आफ्नै गीतमा ठुम्का लगाएर तिज मनाउँछु होइन। अब सबभन्दा मेन कुरा भनेको चाहिँ छोटो समयमै सोचेको थिइनँ यति राम्रो रेस्पोन्स पाउँछु भनेर, एकदमै राम्रो रेस्पोन्स पाइरहेको छु फर्स्टमै होइन। मैले खै हेरौँ न हस्बेन्डको इच्छा पुरा गरिदिएको हो के हुन्छ भनेको थिएँ, तर राम्रो रेस्पोन्स पाएकोले चाहिँ सायद अब चाहिँ कलम चाहिँ कन्टिन्यू हुन्छ कि भन्ने लागिरहेको छ होइन। हेर्छु म त्यो अनुसारले गर्दाखेरि जुन माया र ममता मैले दर्शकबाट पाएँ एउटा गीतबाट नै, मैले जहाँ अहिले म तिजको प्रोग्रामहरूमा जाँदाखेरि पनि ए तिम्रो गीत लगाउ न कस्तो राम्रो छ भन्ने यो त्यो राम्रो रेस्पोन्स पाइरहेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ म लगायत सबैजनाले यो तिजको गीतमा झुम्दिनु भएको छ र तिजमा पनि झुम्दिनु होला भन्ने ठुलो आश गरेको छु। यसरी नै हजुरहरूले माया ममता दिएर मलाई इन्करेज गर्नुहुन्छ भने म सधैँ नै कलम चलाइराख्छु।
चलाइरह।
एउटा भनौँ न नयाँ थिम, नयाँ मैले जुन किसिमको मौलिक झल्किने थियो तिजमा अलिकति फ्युजन बनाइदिएको छु है। प्रायले चाहिँ मुभी टाइपको गीत पनि भएको छ भन्नुभएको छ होइन। त्यो किसिमले गर्दाखेरि चाहिँ नयाँ नयाँ चिजहरू हालेर कसरी हुन्छ नयाँ प्रस्तुत दिने गरेर म नयाँ नयाँ गीतहरू लेख्दै जानेछु। हेरौँ तपाईँहरूको माया साथ कतिको पाउँछु। सबभन्दा मेन त आउँदै गरेको तिजको उपलक्ष्यमा नेपाल अधिराज्यभरि मात्रै नभएर नेपाल बाहिर बस्नुभएका सबैजना हिन्दू धर्म मान्नुहुने महिला दाजुभाइ तथा दिदीबहिनीलाई ह्याप्पी तिज भन्न चाहन्छु।
हुन्छ, thank you so much.
Thank you so much.
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।